कस्तो भने त्यतिखेर अर्थक्वेक गयो होइन, अर्थक्वेकले कति ठाउँ त्यत्रो 14वटा जिल्ला इफेक्टेड भएको थियो, धेरै 8000भन्दा बढी मान्छेहरूको चाहिँ डेथ भएको थियो होइन, त्यत्रो मान्छेहरू घाइते भएका थिए।
अँ,
कमसेकम हामी त बाँच्यौँ नि, त्यो पनि एउटा मोटिभेटिङ कुरा थियो क्या हाम्रो लागि त, किनभने हामी त मरेनौँ, एटलिस्ट हामी बाँच्न सफल भएको थियौँ त्यतिखेर। बाँच्ने पनि एउटा ठुलो उपलब्धि जस्तो भएको थियो त्यो बेलामा सोच्दाखेरि।
अँ,
हामी कति डराएर बस्थ्यौँ होइन, कति मान्छेहरू घर बाहिर बस्यौँ होला। त्यो बेलामा पनि जस्तै हामी सोसल सर्भिसहरूमा जस्तै म आफै सुरुमै अब जसरी अर्थक्वेक गयो, अर्थक्वेक जाने बित्तिकै एनइएले चाहिँ सुरुमै के भनेको थियो भने हामी सबै घरहरू हेरिदिन्छौँ भन्दाखेरि हामी चाहिँ भोलिन्टियरिङ गरेर 10-12 दिनसम्म काठमाडौँको मोस्ट डिफेक्टेड बालाजु एरियामा चाहिँ घरहरू हेर्ने काममा चाहिँ हामी हिँडेको थियौँ त्यतिखेर होइन, त्यो भोलिन्टियरिङ थियो।
अँ, ओके। अँ,
त्यसको केही समयपछि एनसेट नेपाल भन्ने एनजिओबाट चाहिँ हामी जिरीमा काम गर्न गएको थियौँ। त्यहाँको कन्डिसन देख्दाखेरि रुनै मन लाग्थ्यो कि कति मान्छेको जस्तै अर्थक्वेकले घर भत्किरहेको छ, इकोनोमिक कन्डिसन छैन, एकदम नराम्रो छ होइन, खानेकुराहरू नभएका मान्छेहरू, गरिबहरू, कतिपय मान्छेहरू बिरामी भएर छटपटाइरहेको, उपचार नपाएको। जिरी भनेको नगरपालिका हो हुन चाहिँ होइन, तर त्यहाँ पनि कतिपय ठाउँहरूमा हामी 2 2.5 घन्टा 3 घन्टा हिँडेर पनि पुगेको ठाउँहरू थियो।
उम्,
हुन चाहिँ त्यो नगरपालिका थियो। कतिखेर भने योभन्दा असार साउनको टाइममा चाहिँ हामीले त्यसरी काम गरेको थियौँ त्यो बेला।
उम्, ओके।
तर त्यस्तो कुराले कस्तो हुन्छ भने आखिरमा आफैलाई मोटिभेट गरेर हुन्छ कि ओहो म यस्तो ठाउँमा आएर काम गरिरहेको छु। अब असारको टाइममा जुकाले टोक्थ्यो होइन, पुरै खुट्टाहरू हिलै हिलो लाग्थ्यो मलाई त्यो कन्डिसनहरू। मेरो साथीहरू कतिपय रोएर रुन्थ्यो क्या, ओहो यस्तो ठाउँमा कसरी काम गर्ने होला, यस्तो त के काम गर्नु, जाउँ काठमाडौँ फर्क्यौँ भन्थ्यो।
ए,
म उनीहरूलाई जसरी भए पनि बसौँ भन्थेँ क्या। त्यतिखेर हामी टेन्टमा बसेको थियौँ, पानी पर्थ्यो, कुनै बेला टेन्ट चुइन्थ्यो, हामी सुत्ने त्यो बेडहरू सब भिज्थ्यो क्या, त्यस्तो कन्डिसन थियो।
अँ, अँ, अँ,
किनभने त्यहाँ अर्थक्वेक गएको गएकै हुन्थ्यो त्यतिखेर, त्यहाँतिर होटलहरू कुनै पनि सेफ थिएनन् बस्नको लागि।
हो। उम्,
अब त्यही भएर हामी त्यसरी काम गरेका थियौँ त्यतिखेर। पछि अब जुन अब हट भन्ने एनजिओबाट काम गर्दा चाहिँ म आफ्नै नुवाकोटमै काम गरेको थिएँ होइन, ककनीमा। त्यतिखेर काम गर्दा नि मैले ककनी भनेको त काठमाडौँबाट 1 घन्टाको डिस्टेन्समा हो, त्यहाँ पनि मैले कस्तो थियो भने कतिपय मान्छेहरू 15-16 वर्षमै बिहे भएको, इकोनोमिकल्ली एकदम पछाडि परेको, नपढेको, चाहिँ काठमाडौँबाट 1 घन्टाको डिस्टेन्समा भएको ठाउँ त त्यस्तो छ भने नेपालको अरू ठाउँहरू त कस्तो होला।
उम्, अँ,
त्यो एटलिस्ट हामीले पढ्न पाएको छौँ, हामी पढ्न पाएकोमा खुसी हुनुपर्छ, हामीसँग बस्नको लागि घर छ, हामी खुसी हुनुपर्छ होइन।
अँ,
हामीसँग एटलिस्ट मजाले काठमाडौँमा बस्न, आनन्दसँग बस्न पुगिरहेको छ, we need to be happy के। तर युथहरू यो कुरातिर नलागेर एकदम नेगेटिभतिर लागिरहेछन् होइन।
उम्, अँ,
जस्तै हामीले युट्युबमा हेर्न सक्छौँ, मोटिभेसनल भिडियोहरू हेर्न सक्छौँ, त्यहाँ इनफ छ क्या इक्जाम्पलहरू, मोटिभेटिङ हुने कुराहरू।
उम्, उम्, उम्,
मेडिटेसन गर्न सक्छौँ, आफ्नो माइन्डलाई कन्ट्रोल गर्न सक्छौँ।
अँ,
जस्तै अब देखिरहेछौँ होइन, एउटा इक्जाम्पल म के दिन चाहन्छु भने मलाई गोलभेडा पनि इन्डियाबाट आउने अरे। अब नेपाल कृषि प्रधान देश रे, अनि गोलभेडा चाहिँ इन्डियाबाट आउने अरे, अनि प्याज इन्डियाबाट आउँछ, तरकारीहरू इन्डियाबाट आउँछ। अझ होइन मैले एउटा रिपोर्ट हेरेको थिएँ, नेपालमा 40-50 करोडको कोदो चाहिँ इन्डियाबाट आउँछ।
ओके।
कोदो भनेको कस्तो हो भने त्यो गाउँतिर उत्पादन हुन्छ, त्यसको लागि एकचोटि राम्रोसँग रोपिदिएर हल्का गोडमेल गरेपछि खासै केही गर्नु पर्दैन, त्यो एकदम सजिलो छ। अब त्यो त 50 करोड 60 करोडको विदेशबाट निर्यात हुन थालिसक्यो भनेपछि अब यो देशको कन्डिसन कस्तो छ त भने यहाँ युथहरूले गर्न ट्राई गर्नु पऱ्यो, नगरेर पनि हो है हुन चाहिँ।
उम्।
किनभने यो देशको नेताहरू यति गलत हुनुको मेन रिजन, त्यसको पोलिटिकल सिचुएसन यस्तो हुनुको मेन रिजन चाहिँ युथहरूको पनि कमजोरी हो भन्छु म।
ती चिजहरू जुन तपाईँले भन्नुभयो भर्खरै कोदोहरूको कुराहरू होइन, इन्डियाबाट इम्पोर्ट हुने त्यो इन्फर्मेसन हाम्रो एजुकेसन सिस्टममा होइन, हाम्रो त्यो हामीले पढ्न त पढ्छौँ, डिफ्रेन्ट किसिमका चिजहरू हेर्छौँ, त्यो मजाले त्यो नदेखेका नै भएर नै त होला नि होइन, युथहरूलाई थाहा नभएको, अवेर नभएर, अवेर भए भए त उनीहरू यसबाट पनि पैसा कमाउन सकिन्छ, यसबाट पनि हेल्प हुन सकिन्छ, आफ्नो बिजनेस यत्तिकै म बाहिरतिर गएर जे पाए त्यो काम गरिरहनु पर्दैन, मैले यसबाट मजाले पैसा पनि तार्न सबै गर्न सक्छु भन्ने एउटा फिलिङ आउँथ्यो होला नि, तर त्यो अवेरनेस चाहिँ पुगिरहेको छैन जस्तो छ नि होइन।
अब हो हो हो, त्यो अवेरनेस पनि पुगिरहेको छैन। मेन भनेको कस्तो भने हाम्रो एउटा पाठ्यक्रममा नै एसएलसीभन्दा बिलो बच्चैदेखिबाट कस्तो खालको भने मोटिभेसनसँग रिलेटेड कुराहरू, इन्सपिरेसनसँग रिलेटेड कुराहरू, त्यस्ता कुराहरू समेटेर एउटा पुरै कोर्समा त्यो कुरा कम्पलसरी गराउनै पर्छ कि।
कोर्स हो। अँ,
यो कहिलेसम्म भने ब्याचलर्स मास्टर्ससम्मै कम्पलसरी गराइदिनुपर्छ त्यो लेभल अनुसार।
उम्, उम्,
जस्तै साइकोलोजिकल कुराहरू, मेडिटेसनसँग रिलेटेड कुराहरू होइन, यस्ता यस्ता कुराहरू, अनि मेन भनेको मोटिभेटिङ इन्सपायरिङ कुराहरू।
अँ,
म चाहिँ त्यही चाहन्छु।
उम्,
अहिलेको युथको मेन प्रब्लम भनेको मोटिभेटेड छैन युथहरू, सब फ्रस्ट्रेट छ र मोटिभेटेड गराउने मान्छेहरू पनि छैन क्या यहाँ।
उम्, अँ,
त्यही हो। बरु अब कतिपय स्वार्थी मान्छेहरू छ जसले युवाहरूलाई युज गरिरहेछ कि, कसैले कसैले पोलिटिकल रूपमा युज गरिरहेछ होइन, कसैले कुन रूपमा युज गरिरहेछ, जसले सोझा युथहरूलाई युज चाहिँ गरिरहेछ।
अँ, उम्,
तर त्यस्तो गर्नु पनि राम्रो होइन। त्यही भएर युथहरू मोटिभेटेड हुनु पऱ्यो कि म के गरिरहेको छु, म कुन बाटोमा गइरहेको छु त्यो सोच्नु पऱ्यो।
उम्,
अनि यहीँ केही गर्न सकिन्छ, म त भन्छु सकिन्छ धेरै, किनभने यहीँ अहिले 14वटा जिल्लामा चाहिँ अर्थक्वेकले यत्रो इफेक्ट गरिरहेछ। त्यहाँ जस्तै अब घर बनाउने मान्छेहरूको अहिले एकदम राम्रो स्कोप छ कि त्यो उनीहरूले बुझेका छैनन्।
अँ,
उनीहरू विदेशमा गएर 50 डिग्रीको काममा गएर चाहिँ घर बनाउने काम गर्छन् होइन, महिनाको 40-50 हजार कमाउँछन्, तर यहाँ बसेर उनीहरू 40-50 हजारभन्दा बढी नै कमाउँछन्।
उम्,
ल।
उम्, यस।
होइन, त्यो घरै बनाउने काम गरे पनि कमाउँछ नि। अहिले त त्यो कामको धेरै नै स्कोप छ नि। हामीले कस्तो कस्तो इक्जाम्पल दिन, त्यो धुर्मुस सुन्तलीहरूको इक्जाम्पल हामी दिन सक्छौँ। उनीहरू पैसा भएका मान्छे होइन नि, उनीहरूले कसरी 5, 6, 6, 7 करोड फन्डिङ उठाएर एउटा बस्ती नै बनाउनु भनेर उनीहरू लागिरहेछन्। केही गर्न सक्दैन भने हामी त्यस्तालाई सहयोग गरौँ न, आफू मोटिभेटेड छैन भने। यहाँ त मोटिभेट हुनको लागि त धेरै इक्जाम्पल छ क्या, इनफ इक्जाम्पल छ।
मेरो स्टुडियो नजिकै पनि छन् एकजना।
त्यही त।
सो यस, आज यस्तै कुराकानी भइरहेको छ। मैले तपाईँलाई अघि कुरा गरिरहेको थिएँ जुन सोसल वर्क जसरी इन्भल्भ हुनुभयो तपाईँ होइन, त्यो अर्थक्वेकहरूसँग रिलेटेड कामहरू या अरू कामहरूबाट, त्यसले धेरै मोटिभेसन दियो होइन। तर यहाँ त जुन हाम्रो युथ्सहरू रहेका छन्, स्पेसली टिनेजर्सहरू, उनीहरू अलिकति सोसल वर्कबाट चाहिँ अलिकति नजिक नभएको कि उनीहरूलाई त्यति मतलब अलिकति स्वार्थी भएको कि के लाग्छ तपाईँलाई? मतलब सोसल वर्क भन्ने बित्तिकै अलिकति पछाडि मतलब अरूलाई हेर्दाखेरि चाहिँ ओके ताली बजाउँछन्, तर आफै चाहिँ अलिकति जान नखोजेको जस्तो फिल हुन्छ।
हो,
त्यसलाई अलिकति त्यो सोसल वर्क गराउनको लागि चाहिँ के गर्न सकिन्छ होला त्यो मोटिभेसनको लागि?
सोसियल त्यही त
त्यो त भित्रैबाट आउनु पऱ्यो नि होइन?
मोटिभेसनको लागि अब भित्रैबाट बच्चाहरू छ, बच्चैदेखिबाट उनीहरू 7, 8, 9मा पढ्दादेखि नै उनीहरूलाई त्यस्ता कामहरू गर्नुपर्छ भनेर स्कुल, त्यो त मैले भने नि मेन त एउटा कोर्समै राख्नुपर्ने कन्डिसन नेपालको जुन कन्डिसन छ नि अहिलेको कन्डिसन अनुसार नेपालको लागि त त्यो कम्पलसरी नै देखिसकेको छ मैले।
एजुकेसन सिस्टम।
मोटिभेसनका कुराहरू, स्पिरिचुअल कुराहरू, मेडिटेसन गर्ने कुराहरू होइन, किनभने हामीले युथहरूलाई पनि त्यो बच्चाहरूलाई पनि त्यतैतिर मोटिभेट चाहिँ गराउनु खोज्नुपर्छ। तर मैले जति सङ्गत गरेर हुन्छ मैले चाहिँ त्यही अनुसार मोटिभेट गरे पनि रहेको हुन्छु, तिमीहरू यस्तो गर यस्तो गर्नुपर्छ भनेर होइन। म अलिकति धेरै अगाडि 4-5 वर्ष अगाडि म एउटा स्कुलमा पनि पढाउँथेँ, त्यतिखेर म चाहिँ हरेक क्लासमा मोटिभेटिङ कसरी गर्ने भनेर कुराहरू पनि गर्थेँ कि।
ओके, ए कुन चाहिँ सब्जेक्ट पढाउनु?
म साइन्स म्याथ पढाउँथेँ, साइन्स पढाउँथेँ।
ओके, टिचर पनि हुनुहुँदो रहेछ। डेफिनेटली हामी आज टिचरसँग, मोटिभेसनल पर्सनसँग नै कुराकानी गरिरहेका छौँ। एकदम लकी पनि फिल गरिरहेको छु तपाईँसँग कुराकानी गर्दाखेरि होइन। सो अझ हामी तपाईँको आफ्नै एक्सपिरियन्सहरू, तपाईँले जुन अब योजना बनाउँदै हुनुहुन्छ मोटिभेसन फर नेपाल भन्ने एउटा एनजिओको लागि होइन, त्यो सम्बन्धी पनि चर्चा गर्नेवाला छौँ।